दिन रात विरोध गरेर धारे हात लाएर कस्तो गलत भन्नेलाई पनि एउटै पृथ्वीमा, आफूले बनाएको पृथ्वीमा त्यस्ता विरोधीलाई पनि विरोधीको नजरले नहेरेर आबाद गराउनु भएको छ, बसाल्नु भएको छ भने जस्तो तपाईँले प्रेम गर्नु भएको छ संसारलाई, त्यस्तै प्रेम म भित्र तपाईँले जगाइसक्नुभयो परमात्मा भइसक्यो पिता, त्यो प्रेम दिनु म भित्र। जस्तै हिजोको दिनमा संसारिकमा हामी संसारको मनुष्यको साथमा जाँदा फलानु त खाइ खाँदी छ, यस्तो छ, या फलानु यस्तो छ, उता यस्तो तन्त्र मन्त्रमा विज्ञ छ, त्यसले बिगार्छ, यस्तो चलन थियो नि, याद छ नि, हामी सबैलाई थाहा छ। त उदाहरणले, उदाहरण मात्रै रियालिटी होइन, यो कुरा ध्यान दिनु। जस्तै हाम्रो बुवा क्याप लगाएर बस्नु भएको छ, हाम्रो बुवा त्यो ज्ञानमा, संसारको बिगार्ने ज्ञानमा पोख्त हुनुहुन्छ उदाहरणले। अनि बाबुले उहाँलाई यो मान्छे त यस्तो बिगार्ने, यस्तो नराम्रो मान्छे हो भनेर बाबुले उहाँलाई त्यो देख्नु भनेको उहाँ बुवालाई बाबुभित्र काम गर्नलाई सजिलो हुने भर्याङ बनाइदिनु हो। उहाँ त्यस्तो खराब हो, गलत हो, तर पनि उहाँ असल हुनुहुन्छ, उहाँ त निर्दोष हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ त असल हुनुहुन्छ भनेर बाबुले उहाँलाई देख्नुभयो भने बाबुलाई बुवाले काम गर्न खोजे पनि काम गर्नै सक्नुहुन्न, किनकि शैतानको राज्य ठाउँको ठाउँ त्यहीँ नष्ट भएर गएको हुन्छ। कसैलाई फलानुले देख्यो भने फलानुले हेर्ने बित्तिकै, फलानाले दिएको खाने बित्तिकै, फलानुलाई भेट्ने बित्तिकै यस्तो भयो। नै, त्यहाँभन्दा बढी शक्तिशाली तपाईँ हुनुहुन्छ। तपाईँ उहाँहरूको नजिक पुग्नुभन्दा पहिल्यै उहाँसँग भएका सबै खराबीहरू जलेर आगो भएर खरानी भएर नष्ट भइसकेको छ। तपाईँ त्यस्तो शक्तिशाली मान्छे हो। मलाई यसले बिगार्यो, यसले हेर्यो अनि यो भयो, नै, अब उल्टो हो। हिजो उसले धक्का मारेको थियो, अब तपाईँले धक्का मारिदिनु। तपाईँसँग त्यो टप लेभलको शक्ति, त्यो टप लेभलको सामर्थ्य छ। संसारका जति शैतानको शक्ति छ, त्यो शैतानको शक्तिभन्दा पनि टप लेभलको शक्ति एउटा मात्र स्वर्गदूतसँग छ। अनि यति बुझ्नु, एउटा मात्रै स्वर्गदूतमा संसारमा भएका 33 करोडसँग भएका ती सबै तन्त्र मन्त्रबाट भएका बिगार्ने शक्तिभन्दा सुधार्ने परमेश्वरको शक्ति एउटा स्वर्गदूतमा धेरै छ, टप लेभलको छ, अरू शक्तिशाली छ। अब बुझ्नु, स्वर्गदूतभन्दा तपाईँ धेरै माथि हुनुहुन्छ, धेरै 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 उच्च हुनुहुन्छ। स्वर्गदूत त तपाईँहरूको कर्मचारी हो। परमेश्वरले हाम्रो बिग्रेका कामहरू, टेढामेढा भएका बाटोहरूलाई सच्याउनको लागि परमपिता परमेश्वरले अनगिन्ती स्वर्गदूत दिनुभएको छ। एउटा मात्र त्यत्रो शक्ति छ भने अनगिन्तीमा कति होला सोच्नुहोस्। अनि यति मात्रै होइन, बुझ्नु, यति मात्रै होइन, त्यो स्वर्गदूतहरू मध्येमा पनि सबैभन्दा टप लेभलको तपाईँ हुनुहुन्छ। अब सोच्नु, सामान्य संसारको तन्त्र मन्त्रबाट यो गलत काला जादु यो गर्ने मान्छेले तपाईँलाई छुन सक्छ? त्यो त छुनुभन्दा पहिल्यै खरानी भएर यो शब्दबाट जा भनेपछि गइसक्यो, भागिसक्यो, हटिसक्यो। त्यस्तो उच्च पिताको सन्तान हो हजुरहरू। स्वयं पिता बसेर हजुरले बसेको घर काहीँ टुटफुट भयो भने निर्माण गर्नुहुन्छ नि, टालटुल गरिहाल्नुहुन्छ नि। त्यस्तै तपाईँलाई पनि किडनी फेल गराएर, क्यान्सर बनाएर, सुगर हालेर, प्रेसर हालेर, डिप्रेसन हालेर, काम्ने रोग हालेर टुटफुट गराउन लागेको छ भने परमेश्वर आफै तपाईँसँग बस्नु भएको छ। फेरि पुरानोलाई हटाइसक्नुभयो, नयाँ निर्माण गरेर कहिल्यै नबिग्रिने, कहिल्यै नढल्ने, कहिल्यै कमजोर नहुने, कहिल्यै पनि डराउन नपर्ने उत्तम जीवनमा पिताले उच्च बनाएर आशिषित तपाईँ हामी सबैलाई पिताले बनाइसक्नु भएको छ। त्यस्तो खालको टप लेभलको त्यस्तो शक्ति पाएको, त्यस्तो पिताको प्रेम पाएको, करुणा पाएको।
परमेश्वरको नजर छ। फलानाले देखियो भन्नुभन्दा पहिल्यै, फलानाले देखिए भन्नुभन्दा पहिल्यै मलाई मेरो सृष्टिको मालिक पिताले सदा सर्वदा नजर लगाउनु भएको छ। मलाई बिगार्ने कोही पनि छैन। मलाई परमेश्वरले आफै शक्तिशाली बनाउनु भएको छ। मैले नै जा भनेपछि हट्छ। ग्रहण गर्नुभयो, त्यसै दिनबाट तपाईँहरूबाट पनि मरिसकेको अवस्थाकोलाई पनि उठ खडा भयो भनेपछि जुरुक्क उठाउने शक्ति तपाईँसँगै छ। अब भन्नुहोस्, अब संसारको चिजले यो गर्यो त्यो गर्यो, यो कुरालाई बिल्कुल के गर्नु, सफा गरिदिनु, बढारिदिनु। परमेश्वरमा आफ्नो मन के गर्नु, उठाउनु। अनि केही काम आँट्नुभयो, काम भने बित्तिकै बनेन। सोच्नुहोस्, हजुरले सोचेको कुराले हजुरलाई नै फाइदा गर्छ भन्न सकिँदैन। फाइदा गरेन नि त हिजोको दिनमा गर्यो त। हाम्रो सोच सानो, ईश्वरको सोच ठुलो। हाम्रो सोचले भएन, परमेश्वरलाई धन्यवाद। यो काम भएन, यो मेरो योग्य थिएन भएन, यो मेरो लागि फाइदा थिएन भएन, योबाट मैले सिक्छु अनि यो खराबीलाई मैले जित्छु अनि मेरो पितामा अरू अगाडि बढ्छु। मैले यति सानो कामको कारण बहुमूल्य पिताले राखेका कति ठुला ठुला योजनाबाट म चुक्नु हुँदैन, म लरबरिनु हुँदैन, म दाहिने बाहिने गर्नु हुँदैन। मेरो लागि यो उत्तम थिएन, उचित थिएन, सानो रहेछ, थोरै रहेछ, बेफाइदाको काम रहेछ र भएन। अब हुन्छ त, परमेश्वरले चाहेको काम हुन्छ। परमेश्वरले चाहेको काम कस्तो छ भन्दा, तिमीहरूका विचार मेरा विचार होइनन्, तिमीहरूका चाल मेरा चाल होइन। जसरी आकाश पृथ्वीभन्दा अर्को छ, त्यसै गरी तिमीहरूका चाल तिमीहरूका विचार मेरा चाल र मतलब मेरो चाल मेरो विचार तिमीहरूका चाल तिमीहरूका विचार भन्दा धेरै अर्को छ। अब सानो भएन, अब अल्किएको ठुलोवाला चाल, शक्तिशाली चाल तिम्रो जीवनमा अब प्रकट भइसक्यो। आखिरी यस्तो राम्रो हुनु रहेछ र पो यो नभएको रहेछ, यस्तो उत्तम रहेछ, यति ठुलो योजना रहेछ, यति महान योजना रहेछ र पो यो भएको रहेछ त भन्ने योग्य परमेश्वरले बनाइसक्नुभयो। लागिरहनु, जुटिरहनु, वचनमा उत्साहित हुँदै रहनु अनि आफूसँग भएको शक्ति तागतलाई बुझ्नु होइन कि उहाँसँग गएर उहाँसँग नै खुद तपाईँसँग त्यो तागत छ, त्यो अधिकार छ, त्यो महिमा छ। जस्तै कति बाबुहरूले अघि गवाई बताउनु भयो म्यामको घरमा गएर, नै खुद तपाईँको घरमा नि त्यो शक्ति छ, खुद तपाईँसँग पनि त्यो शक्ति छ। हजुरसँगै उठ्न सक्ने, बढ्न सक्ने, हरेकलाई बचाउन सक्ने हजुरसँगै पनि छ। प्र्याक्टिकल गर्नुहोस् त, गरेर हेर्नुहोस् त, मन बढाएर हेर्नुहोस् त, विश्वास गरेर हेर्नुहोस् त, मसँग पनि छ, मलाई पनि बराबर दिनुभएको। फरक यति हो, जसले धेरै प्र्याक्टिकल गर्नुहुन्छ उहाँले धेरै पाउनुहुन्छ, जसले पाएर पनि प्रयोग गर्नुहुन्न उहाँले पाउनुहुन्न। फरक यति मात्रै हो। मैले धेरै प्र्याक्टिकल गर्छु, धेरै वचनलाई हुबहु म प्रमाणित गर्छु, प्र्याक्टिकल गर्छु, हुबहु वचन अनुसार चल्छु, 100% काम परमेश्वरको भएको छ, 100% भएको छ। त्यस्तै मन म पनि बनाउँछु, त्यस्तै अडा खडा रहने, हरेक हालतमा निर्डर भएर मन कमजोर नगरिकन एकदमै बलियो भएर दरिलो भएर हिँड्ने मन म पनि गर्छु। पिता मसँग नि छ भन्नुभएको छ, हजुरको वचन हजुरलाई नै फिर्ता छ भन्नुभएको छ, अब गरेर देखाउनु पिता। धन्यवाद ईश्वर, भइसक्यो, बोल्नुभयो भइसक्यो, पिताले काम गरिसक्नु। अब हामीले पाएको आत्मा डरको आत्मा होइन, कमजोर हुने आत्मा होइन, खराबी आत्मा होइन। हामीले पाएको आत्मा शक्तिको आत्मा, महिमाको आत्मा, तागतको आत्मा। अब जब प्रयोग गर्नुहुन्छ आफै तागतिलो हुनुहुन्छ, कमजोरको सङ्गत गर्नुहुन्छ कमजोर हुनुहुन्छ, बलियोको सङ्गत गर्नुहुन्छ बलियो हुनुहुन्छ। आज हाम्रो सङ्गत कोसँग छ? सृष्टिको मालिक परमेश्वरसँग। अब परमेश्वरसँग सङ्गत गरेको मान्छेको स्वभाव आनी बानी कस्तो हुन्छ त? दिन प्रतिदिन प्रत्येक दिन नयाँ नयाँ हुँदै जान्छ। नयाँ मन, नयाँ बुद्धि, नयाँ सोच, नयाँ तरिका परमेश्वरले दिइसक्नु भएको छ। पुरानोमा नचल्नु, पुरानो बितिसकेको छ, नष्ट भइसकेको छ, हटिसकेको छ, मरिसकेको छ। हेर्नुहोस्, नयाँ आएको छ। त्यो नयाँ जसरी पुरानो कपडा हेर्दा पनि राम्रो लाग्दैन, त्यसले लोड पनि लिन सक्दैन, केही लोड हाल्यो भने फाटिहाल्छ। तर नयाँ कपडा हेर्दा नि कति राम्रो हुन्छ, अनि त्यसमा केही लोड हाल्यो भने त्यसले के गर्छ, त्यो लोडलाई धान्न सक्छ। त्यस्तै हिजो पुरानो हुनुहुन्थ्यो, केही कुरा सहनै सक्नुहुन्थेन, डराइहाल्नुहुन्थ्यो, टुटिहाल्नुहुन्थ्यो, फाटिहाल्नुहुन्थ्यो। पुरानो त फाटिहाल्छ। तर आज हामी के हौँ त? नयाँ हौँ। अब नयाँ कस्तो, हेर्दा पनि कति राम्रो। हिजो त्यही मान्छे हेर्दा कस्तो, आज पिताको वचन खाएर वचनबाट चल्ने मान्छेलाई हेर्नुहोस् त, अनुहारै कस्तो, मनै कस्तो, बानी कस्तो, बिल्कुलै परिवर्तन भएको, बिल्कुल फरक होइन? त्यो नयाँवाला तपाईँहरू हुनुहुन्छ। अब नयाँमा चल्नु, म नयाँ हो, म पुरानो होइन। गनगन गर्ने, फाटिहाल्ने, टुटिहाल्ने, गलिहाल्ने, कमजोर भइहाल्ने, जस्तो संसारको मान्छेले कुरा ल्याउनु भयो त्यही कुरा पत्याएर मन डाउन गरिहाल्ने, त्यस्तो मान्छे होइन म। म त उहाँहरू जस्तो बन्ने होइन, म जस्तै शक्तिशाली र सामर्थ्य उहाँहरूलाई चाहिँ बनाइदिने हो। उहाँहरूले जे कुरा लिएर आउनुहुन्छ त्यो कुरामा कमजोर भएर जाने योग्य होइन। उहाँहरूलाई चाहिँ मेरो मुखबाट निस्केका पिताजीको वचनबाट कमजोरी मनलाई सबलतामा उहाँहरूलाई चाहिँ उल्टो यहाँ आउने योग्य बनाउने सामर्थ्य वचन बोल्ने मान्छे हो। उहाँहरूले बोलेको कुरालाई पत्याएर उहाँहरूको पछि लाग्ने होइन। मैले चाहिँ म जस्तो परमेश्वरले बनाउनु भएको छ त्यस्तै बनाउने योग्यको हो। बढ्दै जानु, मन परमेश्वरमा दिनु। पिता जान्नुहुन्छ, जब परमेश्वरले चलाउनुहुन्छ नि सही चलाउनुहुन्छ। जब यो मनलाई संसारमा राख्नुहुन्छ कमजोर हुनुहुन्छ। संसारमा त कमजोर कुरा छ, तर त्यही मन परमेश्वरमा राख्नुहुन्छ शक्तिशाली छ। ए समस्या त केही होइन बच्चा, नडरा, म तसँग छु, तेरो लागि मैले दिनरात काम गरिरहेको छु, तिमीलाई नै मैले सामर्थिलो आत्माले अभिषेक गरेको छु, त्यो आत्मालाई प्रयोग गर, मन बढाऊ, धैर्य गर, ढुक्क मन गर, मनलाई शान्त गराऊ। माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउँछौ, किनकि जसले माग्छ त्यसले पाउँछ, हैन? तपाईहरूले माग्नुभयो, पाउनुभयो। सबको जीवनमा गवाई छ कि छैन? गवाई नभएकोहरूले हात उठाउनुहोस् त। गवाई नभएकोहरूले, आजसम्म एउटै काम नभएकोहरूले हात उठाउनुहोस् त। अनि परमेश्वरमा आएर काम भएकाहरूले हात उठाउनुहोस् त। यही हातले के गर्नुहोस्, जोरदार पितालाई ताली बजा। जान्नु, अब बुझ्नु, ख्याल ख्याल तरिकाले गरेको विश्वासबाट त कस्तो काम भयो भने पिताजी अब त डाइरेक्ट तपाईँको काम देखाउनु है। म त एउटा गाडी हुँ। हिजोको दिनमा सिकारु ड्राइभर अनि पिएर ड्राइभिङ गर्ने ड्राइभरले चलाएको थियो, जहाँ गयो त्यहीँ ठोकेको थियो, जहाँ गयो त्यहीँ एक्सिडेन्ट गराएको थियो। तर आज म तपाईँको उत्तम नयाँवाला साधन हो, मलाई तपाईँले चलाउनु पिता, तपाईँले जता चाहनुहुन्छ त्यतै लिएर हिँड्नु। परमात्मा तपाईँले जे इच्छा गर्नुहुन्छ, मेरो लागि जो इच्छा छ त्यो पुरा गर्नु, त्यो प्रकट गर्नु। आजको दिनको लागि के के राख्नु भएको छ त्यो वाला देखाउनु, राम्रा खबरहरू सुनाउनु, शुभ समाचारहरू मात्रै सुन्न पाऊँ, राम्रा समाचार सुन्न पाऊँ। अनि पाइला चाल्दै गर्दा पितालाई भन्नु, परमात्मा मद्वारा पनि महिमा होस्, मद्वारा पनि सबैलाई उत्तम ज्ञानमा उत्तम वचनमा आउने योग्य तपाईँले बनाइसक्नुभयो, हजुरले त्यो महिमा दिइसक्नुभयो। अनि परमात्मा घरबाट पाइला चाल्दै हुनुहुन्छ भने पिता यो पाइला तपाईँको द्वारा चाल्दैछु, मेरो द्वारा पनि त्यो प्यासा जनहरूले वचन पाउन् अनि उत्तम ज्ञानमा आएर सबैले सुख शान्ति पाएँ भनेर उज्यालो अनुहार देख्न पाऊँ पिता, मलाई त्यस्तो सामर्थ्य बनाउनुहोस् है।
म मेरो उद्देश्यले मेरो कामको लागि नै, म हजुरको उद्देश्य र हजुरको कामको लागि हिँड्दैछु, हजुरले सम्हाल्नुहोस् है पिता भनेर परमेश्वरलाई धन्यवाद गरेर अगाडि बढ्नु। बाँकी सबै काम पिताले गरिसक्नु भएको छ। अनि चङ्गाई, यो वचन नै चङ्गाई हो। शिरमा हात राखेर पनि आउने वचन नै त हो, हैन? मेरो जस्तो हात हजुरहरूको पनि छ, शक्ति ईश्वरले बराबर दिनुभएको छ। अब यो कुरालाई बुझ्दै जानु। अलिअलि आयो चङ्गाई हाल्यो, अलिअलि आयो चङ्गाई हाल्यो गऱ्यो भने घरिघरि समस्या आउँछ। जे भए पनि म खुद गरी हेर्छु, प्र्याक्टिकल गर्छु, म स्वावलम्बी बन्छु, म आफ्नो खुट्टामा उभिन सक्ने क्षमतावान बन्छु, म आफैसँग भएको त्यो शक्तिलाई प्रकट गर्छु, म खुद बढ्छु, म खुद ईश्वरको सहायता लिन्छु, पितामै आत्मिक मनबाट बढ्छु भन्ने मन बनाउनु। शब्द आयो, काम भइसक्यो। तपाईँले चङ्गाई पाइसक्नुभयो, तपाईँले उद्धार पाइसक्नुभयो, तपाईँले जीवन परमेश्वरबाट पाइसक्नुभयो। बराबर हो शक्ति स्वयं मसँग नि छ भन्ने मन बनाउनु। उसको साथमा गए मात्रै नै कहिले कहिले उत्साहित हुन मन लाग्छ, आउनु, उत्साहित हुनु, वचन खानु, त फेरि घरिघरि आएको कुरामा आफै त्योसँग परमेश्वरको सहायताबाट त्यो खराबीलाई हटाउन सक्नुहुन्छ। त्यसैले चङ्गाई मात्रै लिइरहनु भयो भने लिनेवाला मात्रै बन्नुहुन्छ, वचन लिनुभयो भने अरूलाई पनि चङ्गाई दिनेवाला बन्ने योग्य पिताले बनाइसक्नु भएको छ। आफैसँग भएको शक्तिलाई प्र्याक्टिकल गर्ने मन परमेश्वरसँग माग्दै परमात्मामा बढ्दै जानु। आज विशेष गरेर मङ्गलबारको दिन परमेश्वर प्रत्यक्ष रूपमा हजुरहरूसँग बोलिरहनु भएको छ। अन्य भाषा भनेको जस्तै गुरुङको भाषा गुरुङले बुझ्नुहुन्छ, नेवारको भाषा नेवारले बुझ्नुहुन्छ, तामाङको भाषा तामाङले बुझ्नुहुन्छ। परमेश्वरले दिनुभएको यो अन्य भाषा परमेश्वरले नै बुझ्नुहुन्छ। कस्तो शब्द, कस्तो उच्चारण, त्यो पनि आफै दिनुहुन्छ पिताले। त्यो सबै आशिष हर समय हजुरहरूसँग छ, हैन? खुद आफै दिनुहुन्छ। के शब्द बोल्ने, कुन उच्चारण गर्ने स्वयं ईश्वरले दिनुहुन्छ। 17 कलाबाट सुरु गर्ने, 18 कलाबाट सुरु गर्ने, 19 कलाबाट सुरु गर्ने, यो होइन। जस्तो ईश्वरलाई धन्यवाद गर्नुभयो सुरु गर्नु, जस्तो आउँछ त्यसलाई अन्य भाषा भनिन्छ। अनि अन्य भाषा अहिले चाहिँ हामी धेरै भिडमा छौँ, प्रकट होस् भनेर आवाज निकालेर गर्न लाउँछौँ। घरमा रहनुहुन्छ, यात्रामा रहनुहुन्छ, जहाँ पनि रहनुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। यसरी मौन रहेर पनि अन्य भाषामा डाइरेक्ट कनेक्सन ईश्वरमा हुन्छ। अनि अघि मलाई एकजना सर हजुरले सोध्नु भएको थियो, अन्य भाषा गर्न लाग्यो झन् बढी खराब सोचहरू आएको जस्तो हुने, झन् मन कमजोर भएको जस्तो हुन्छ म्याम भन्नुभएको थियो, होइन? सायद यो सबैको रोग हुनसक्छ, सबैलाई हुन्छ। सुरु सुरुमा गर्दा हामीलाई पनि हुन्छ, त्यो नर्मल हो, गर्दै जानु। अनि अन्य भाषा गर्दा मन डाउन जस्तो फिल हुन्छ भने उत्साहित हुने खालको वचन सुनेर गर्नु, कानमा वचन लगाउनु अनि सुरु गर्नु। वचनमा जे भनेको छ त्यो कुरालाई रिसिभ गर्नु, ग्रहण गर्नु, जस्तो गर भन्नुभएको छ त्यस्तै गर्ने मन बनाइहाल्नु। अनि त्यस पछाडि अन्य भाषामा बोल्न सुरु गर्नु। अन्य भाषामा बोल्न सुरु गर्दा के फाइदा छ भने, जसरी एउटा स्कुटरको इन्जिन स्टार्ट हुँदा त्यो स्कुटर कहाँको मान्छेलाई कहाँ पुर्याइदिन्छ त्यो स्कुटरले। अनि एउटा प्लेनको इन्जिन स्टार्ट हुँदा त्यो प्लेनले कहाँको मान्छेलाई कति छिटो कहाँ पुर्याइदिन्छ, किनकि इन्जिन स्टार्ट भयो नि तब उसले कहाँको मान्छेलाई कहाँ पुर्याइदिन्छ। इन्जिन स्टार्ट भएन भने जहाँ हो त्यहीँ नै, जहाँ राखेको त्यहीँ हुन्छ। इन्जिन स्टार्ट भयो भने कहाँको मान्छेलाई कति छिटो कहाँ पुर्याइदिन्छ। अझ रकेटलाई हेर्नु, रकेटले त झन् कहाँको मान्छेमा क्षणभरमै कहाँ पुर्याइदिन्छ, त्यहाँभन्दा पनि तेज आत्माको इन्जिन स्टार्ट गर्ने तरिकालाई अन्य भाषा भनिन्छ। अन्य भाषा गर्नु भनेको आत्माको इन्जिन स्टार्ट हुनु। रकेटको इन्जिन स्टार्ट हुँदा कहाँको मान्छेलाई स्वाट्टै कति छिटो पुर्याइदिन्छ गन्तव्यमा, त्यहाँभन्दा पनि तेज तपाईँहरू हुनुहुन्छ। त्यो तपाईँको आत्माको इन्जिन स्टार्ट भयो, इन्जिन चालु भयो। अब तपाईँको कहाँको जीवनलाई परमेश्वरले कहाँ लगेर लन्च गराइसक्नुभयो, देखाइसक्नुभयो, त्यो सामर्थ्य काम प्रकट गरिसक्नुभयो। गरिरहनु अन्य भाषा आँखा हेरेर पनि गर्न मिल्छ, आँखा बन्द गरेर पनि गर्नु मिल्छ। गरिरहनु। संसारतर्फ फोकस लाग्न लाग्यो अनि हालतपट्टि ध्यान लाग्न लाग्यो या मन कमजोर हुन लाग्यो भने त्यति बेलै सचेत भइहाल्नु, मन टाठो बनाइहाल्नु, मन बलियो गरिहाल्नु अनि परमेश्वरसँग बोल्न सुरु गरिहाल्नु। बरु त्यो सोचेर बस्ने समय ईश्वरमा बसिहाल्नु, अन्य भाषामा लागिहाल्नु। अनि जब अन्य भाषाका शब्दहरू निस्किन्छ तब धेरै पनि चाहिँदैन, आधी घन्टा जति अन्य भाषा गरेपछि अन्य भाषा गर्नलाई बस्दाको समय र आधी घन्टा जति अन्य भाषा गरिसकेपछिको समय प्र्याक्टिकल गर्नु, तपाईँ कहाँको मान्छेलाई कहाँ परमेश्वरले पुर्याइहाल्नुहुन्छ। सोचेर लिएर नै यति घन्टा गर्नु, यति घन्टा गर्नु नै, तपाईँ जति गर्नुहुन्छ त्यति फाइदा। बाहिर बारी छ, खेत छ, त्यो खेतमा जति घन्टा खन्यो त्यति करोड पाउनुहुन्छ भनेपछि एक घन्टा मात्रै त खन्नुहुन्न, जति घन्टा खन्यो झन् अरू करोड पाइन्छ भनेपछि त अरू काम छोडेर पनि तपाईँ के गर्नुहुन्छ, खेत या बारी खन्नुहुन्छ। त्यस्तै परमेश्वरमा पनि गरिरहनु, आफ्नो मन ईश्वरमा व्यस्त गरिरहनु। अन्य भाषा गरिरहनु भनेको ईश्वरमा व्यस्त रहनु। ईश्वरमा व्यस्त रहने मान्छे जीवनमा मस्त रहन पाउनुहुन्छ। पिताले त्यो सामर्थ्य योग्यता हजुरहरूलाई दिनुभएको छ। अनि अन्य भाषा गर्नलाई आउँदैन, म त जान्दिनँ नै, यो कसैले नभन्नु। ग्रहण गरेर ईश्वरको आत्मा पाएपछि नहुने कुरै हुँदैन। पाइसके भन्ने मन गर्नु, पाइसक्नुभयो। अन्य भाषा गर्दा सुरु सुरुमा मन नउठेको जस्तो, डाउन भएको जस्तो भयो भने जान्नु त्यो अब वचन रूपी कुचो लाग्यो या अन्य भाषा रूपी कुचो लाग्यो। त्यहाँभन्दा अगाडि छरपष्ट फैलिएको थियो, छरिएको थियो समस्याहरू। जब अन्य भाषा रूपी कुचो लाग्यो तब जसरी यहाँ हलभरि फोहोर छरिएको छ, फैलिएको छ, अहिले खासै देखिँदैन। जब कुचो लाउँछौँ तब थुप्रो देखिन्छ। त्यो थुप्रो किन देखिएको भन्दा फ्याँकिनलाई, हट्नलाई, भगाउनलाई। त्यस्तै जब अन्य भाषा तपाईँ अरू गीत सुन्नुहोस् आनन्द आउँछ, फिल्म हेर्नुहोस् आनन्द आउँछ, अन्य भाषा गर्न लाग्नु झ्याउ लागे जस्तो लाग्छ। बुझ्नु अन्य भाषामा कति ठुलो तागत रहेछ। अब उसले झ्याउ लागे जस्तो गराउँछ भने उसलाई चाहिँ झ्याउ लाग्ने गराएर गरिरहनु, बढ्दै जानु, बढ्दै जानु, सखा परमेश्वरले त्यसका कामहरू बनाइसक्नुभयो। जब अन्य भाषा रूपी कुचो लाग्यो, झन् बढी थुप्रो भएको जस्तो, डाउन भएको जस्तो, कमजोर भएको जस्तो त्यस्तो लाग्यो भने जान्नु यो सबै फोहोर रहेछ। अन्य भाषा रूपी कुचोले यसलाई बढारेर कहिले देख्न नपर्ने तरिकाले फ्याँक्नको लागि रहेछ। धन्य पिता फ्याँकिसक्नुभयो, धन्यवाद पिता हटाइसक्नुभयो, हजुरले सबै खराबीलाई भगाइसक्नुभयो, धन्यवाद पिता म ठिक छु भनेर बरु अरू मन बढाएर पितासँग बढ्दै जानु अनि सजिलो हुँदै जान्छ। अन्य भाषा धेरै गर्नु भनेको समस्या जति उहाँलाई बुझाएर आफू आराम गर्नु। अब समस्यै समस्याले थिचिएर दबिएर बस्न चाहनुहुन्छ या सबै बुझाएर आनन्द गर्न चाहनुहुन्छ? हजुरको हातमा नयाँमा चलेर आनन्दको जीवनयापन गर्नुहुन्छ या हिजोको जस्तै गनगन र तनावको जीवन जिएर पुरानो जीवनमा जिउन चाहनुहुन्छ? दुईटै बाटो तयार छ। नयाँमा चल्नुहुन्छ, पाइला मात्रै राख्नु, स्वाट्ट ईश्वरले बढाइदिइसक्नुभयो। मन मात्रै बनाउनु, पिताले बढाइदिइसक्नुभयो। पिताले आशिष उन्नति महिमा दिइसक्नुभयो। अब पाएकोलाई हेर्नु, अब भएकोलाई हेर्नु, अब मन बढाउँदै जानु। सबै महान महान सामर्थ्य काम परमात्मा पिताले हजुर हामी सबैलाई दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।